पूर्ण साथ समर्थन रहनेछ तपाईहरुलाई। र अर्को कुरो के छ भने यहाँ चाहिँ मैले सामान्य रूपमा के देखिरहेको छु भन्दाखेरि यो अहिले पहिलो चरणको विकासको काम।
पहिलो नम्बरमा सिंहदेवी चोकदेखि गोपाल मन्दिर हुँदै 14 नम्बर वार्ड जोडिने बाटो बर्खा लागिसकेपछि पानीले बगाएर हिँड्नै नसक्ने अवस्थामा पुग्छ। अहिले त्यस्तै
उपस्थित हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी उपस्थित भएको सबैलाई सम्पूर्णलाई जानकारी भएकै छ। आज हाम्रो स्वतन्त्र नागरिक समाज धरान 14 को समिति गठन भएको अवगत पनि भइसकेको छ। र आजको हाम्रो कार्यक्रम थियो कि धरान 14 को यो दुई धारे टोलको चाहिँ जनगुनासो, यहाँको समस्याहरू के के छ भनेर त्यसलाई सम्बोधन गर्ने मेयर साहबबाट र हाम्रो धरान 14 को स्वतन्त्र नागरिक समाज एउटा सामाजिक संस्थाको एउटा गठन पनि थियो, त्यो भइसकेको छ। अब म टाइम नलिकन 2 मिनट टाइम लिन चाहन्छु। सबसे पहिला अब यहाँ धरान 14 बाहिरबाट आउनुभएको साथीहरूलाई सानो सम्मान कार्यक्रम भएको छ। हाम्रो स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष तथा विगत प्रदेश सभाका प्रत्यक्ष उम्मेद्वार समिर तामाङज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँलाई खदा लाएर सम्मान गरिदिन हाम्रो सदस्य सहसचिव लक्ष्मी राईलाई अनुरोध गर्दछु, लक्ष्मी तामाङ सरी। यसै गरी अनलाइन मिडियाका हाम्रा मेरो आवाज मिडिया दिपेश याम्फुज्यूलाई पनि खदा लाएर उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ दिपेश पनि खदा लाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ बाहिरबाट आउनुभएको दाजु है, बाहिर धरान 14 बाहिर हो दाजु, कति नम्बरबाट? ल अब आजको यो हाम्रो कार्यक्रममा टोटल 39 जनाको उपस्थिति रहेको थियो। यो उपस्थितिबाट हाम्रो धरान 14 का स्वतन्त्र नागरिक समाजको पदाधिकारीहरू यस प्रकारले मनोनित भएको छ। अलिक पढेर सुनाउन चाहे। मिति 2081 3/2 गते धरान 14 वासी तमाम उपस्थित भेलाले स्वतन्त्र नागरिक समाज धरान 14 को कार्य समिति छनौट निम्न प्रकार रहेका छन्। अध्यक्षमा सिपी बजगाई, ताली बजाइदिनु होला। उपाध्यक्षमा मन्जु लिम्बू, सचिवमा प्रसाद राई, सहसचिवमा लक्ष्मी तामाङ, कोषाध्यक्षमा तेजहाङ लिम्बू, सदस्यमा केशव गिरी, उहाँलाई काजी गिरी भनेर चिनिन्छ। र यसै गरी सदस्यमा एलिसा लिम्बू, सदस्यमा लक्ष्मी कुमार लिम्बू, सदस्यमा जया तुम्बापु, सदस्यमा तारा विक, सदस्यमा हुनुहुन्छ विमान तामाङज्यू, यसै गरी सदस्यमा विष्णु प्रसाद खनाल प्रकाश, अन्तिममा हाम्रो तिलक गुरुङ हुनुहुन्छ। आजको समिति हाम्रो 13 जना मेम्बरले हाम्रो समिति गठन भएको छ। यसमा सल्लाहकार हुनुहुन्छ, अग्रज व्यक्तित्व दायर हुनुहुन्छ, उहाँहरूको नाम पनि यहाँ वाचन गर्न चाहन्छु। सल्लाहकारमा हाम्रो अग्रज दाजु हुनुहुन्छ जगत राणा, यसै गरी हाम्रो दाजु हुनुहुन्छ गोकुल पोखरेलज्यू र हाम्रो अग्रज दाजु हरिप्रसाद घिमिरे हुनुहुन्छ। आजको यति हाम्रो कार्यक्रम छ र यो हाम्रो धरान 14 को केही जनगुनासो र समस्या चाहिँ हाम्रो सिपी बजगाई दाईबाट उहाँले वाचन गर्नुहुन्छ। उहाँलाई यो माइक हस्तान्तरण गर्छु। आइपुग्नु भएको छ हाम्रो सत्य घले, धरान 16का स्वतन्त्र नागरिक समाजका सत्य घले, उहाँलाई पनि खदा लाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु हाम्रो सदस्यज्यूहरूबाट। त्यसै गरी हाम्रो सामाजिक अभियन्ता डिफेन्सको एक्स मेम्बर हुनुहुन्छ हाम्रो ज्ञानु गुरुलाई पनि खदाले सम्मान गर्दै हार्दिक अनुरोध गर्दछु। उहाँ।
चुम्लुङ डाँडा दुई धारे टोल विकास संस्था तथा म सिपी बजगाईको तर्फबाट न्यानो अभिवादन। आजको यस भेलामा पाल्नुहुने यस वडाका जनसमुदायहरू, विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मीहरू र विभिन्न वडाबाट पाहुनाको रूपमा उपस्थित हुनुभएका पाहुनाज्यूहरू सबैलाई स्वागत गर्दै आज 14 नम्बर वडाका जनसमुदायहरूको उपस्थितिबाट स्वतन्त्र नागरिक समाज जुन चाहिँ प्रत्यक्ष जनतालाई विकाससँग जोड्ने कार्यक्रम अन्तर्गत भइएको भेलाबाट हामीले एउटा सानो समिति पनि निर्माण गरेका छौँ र त्यो समिति सँगसँगै आज हामीले तत्काल गर्नुपर्ने कार्यहरू के के छन् त आवश्यकता भन्ने विषयमा थोरै कुरा मैले यहाँ जोड्न चाहेँ। पहिलो नम्बरमा सिंहदेवी चोकदेखि गोपाल मन्दिर हुँदै 14 नम्बर वार्ड जोडिने बाटो बर्खा लागिसकेपछि पानीले बगाएर हिँड्नै नसक्ने अवस्थामा पुग्छ। अहिले त्यस्तै अवस्थामा छ र बाइक लिएर आउँदाखेरि पनि धर्मराउँदै आउनुपर्ने स्थिति, टेम्पू त कुद्नै नसक्ने स्थितिमा छ, गाडी त कुद्दै कुद्दैन। त्यसकारण त्यो बाटो निर्माण गर्नुपर्नेछ। अर्को सिंहदेवी चोकदेखि सिंहवाहिनी मन्दिर जाने 1 र 14 को सिमानामा रहेको बाटो जुन चाहिँ प्रत्येक वर्ष बाढी छिरेर 1 नम्बरको जनताहरूलाई प्रशस्तै दुःख दिइरहेको छ र त्यसको चाहिँ दोष हामी 14 नम्बर वडावासीले खेप्नु परिरहेको छ। त्यसकारण त्यो बाटो निर्माण यहाँ 2 नम्बरमा मैले राखेँ। त्यसै गरी तीन धारे पथ निर्माण जो अहिले हिँड्न पनि असहज भइरहेको छ त्यो निर्माण गर्नुपर्ने। अर्को दुई धारे क्षेत्र तारजाली गरी संरक्षण गर्नुपर्ने। अर्को चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भएकोले गर्दा बाहिरका बासिन्दाहरू प्रशस्त यहाँ हिँड्ने भएको हुँदाखेरि दिसा पिसाब लाग्दाखेरि दिसा पिसाब गर्ने स्थान नभएकोले कारणले गर्दा सार्वजनिक टोयलेट बनाउनु पर्नेछ र त्यसको लागि पनि सार्वजनिक टोयलेट एउटा आवश्यक देखियो। अर्को चाहिँ दुई धारेमा पानी ट्याङ्की निर्माण गर्नुपर्ने, जो चाहिँ मान्छेले प्रयोग गरेको बेलामा त प्रयोग भएको छ, तर जुन सुक्खायाममा पानी नभएको अवस्थामा चाहिँ रात दिन बगेर जाने भएकोले गर्दा त्यही पानीलाई ट्याङ्की बनाएर संरक्षण गर्न सकियो भने यही टोलवासीले त प्रयोग गर्ने भए भए बाहिरबाट आउनेको लागि पनि पानी अभाव हुने थिएन। त्यस कारणले गर्दा पानी ट्याङ्की निर्माण गर्नुपर्ने अति आवश्यक देखिएको छ। यस्ता मुहान र स्रोतहरूलाई संरक्षण गर्नुपर्ने देखिएको छ, त्यसकारण पानी ट्याङ्की निर्माण। त्यो सँगसँगै त्यसको क्षेत्र वरिपरि चाहिँ बाहिरका आएका मान्छेहरूले छिर्ने, दिसा पिसाब गरिदिने, फोहोर गरिदिने भएको कारणले गर्दा तारजाली गरी संरक्षण गर्नुपर्ने, साथसाथै वृक्षारोपण गर्नुपर्ने छ। त्यसकारण तारजाली गर्ने व्यवस्था मिलाउनु पर्ने। अर्को चाहिँ दुर्व्यसन क्षेत्र, दुर्व्यसनयुक्त क्षेत्र, दुर्व्यसनीहरू चाहिँ लुक्ने, छिप्ने, आउने, कारोबार गर्ने बढी देखिएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण र निर्मूल गर्नको निम्ति यसको सीमा क्षेत्रहरूमा सिसी क्यामेरा लगाउनु पर्ने आवश्यकता छ। त्यसकारण सिसी क्यामेराको कुराहरू मैले यहाँ राख्न चाहेँ। मैले अघि पनि जोडेँ पानी ट्याङ्कीको कुरा, कम्तीमा पनि एक लाख लिटरको पानी ट्याङ्की निर्माण गर्नुपर्नेछ। र साथै गोपाल मन्दिरदेखि सिंहवाहिनी मर्दिनसम्म यो जुन चुम्लुङ मार्ग भनेर चिनिन्छ, त्यो चुम्लुङ मार्ग एल आकारमा छ, यहाँदेखि तेर्सो गएर यसो माथि घुमेको, र त्यो निर्माण गर्नुपर्ने आवश्यकता छ। हिँड्न असहज, अत्यन्तै असहज भएको छ। विकासको कुरा अहिलेसम्म चाहिँ हाम्रो टोलमा धेरै नै कम भएको छ, आएकै छैन जस्तो महसुस हामीले गरिरहेका छौँ। पहिला त बस्ती अलिक पातलो भएर पनि होला, अब त बस्ती पनि धेरै बढिसकेको छ। यो कुराहरू राख्न चाहेँ। र मैले वडा र नगरपालिकामा पनि पटक पटक जानकारी गराएको, कम्तीमा फोहोरको ट्र्याक्टर हप्तामा एकचोटि, 15 दिनमा एकचोटि भए पनि आओस्, फोहोर सङ्कलन गरेर लिएर जाओस् भन्दा त्यो सहज हुन सकेको छैन। त्यसकारण त्यो व्यवस्थापनमा मिलाएर फोहोर सङ्कलनको लागि पनि आवश्यकता छ। र यस्तै यति कुराहरू मैले अहिले जानकारी गराउन चाहेँ र थप कुराहरू केही भएमा फेरि पछि जोड्ने बाचासहित मेरा निर्माणसँग अर्थात् विकाससँग सम्बन्धित थोरै कुराहरू यही राख्दै यस कार्यमा तपाईँ हामी सबै एकजुट भएर एकसाथ अगाडि बढ्यौँ भने सम्भव हुन्छ। अब समिति बनाइदिएको छ, त्यही समितिले मात्रै गर्छ भनेर हामी सबै फेरि आफ्नो घरमा चुप लागेर बस्यौँ भने समिति पनि शून्य हुन्छ। त्यसकारण सबैजना जागरुक हौँ र समितिलाई पनि झकझगाउँ, आफू पनि लागि परौँ र यो विकास निर्माणसँग प्रत्यक्ष सहभागी हौँ भन्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्।
धन्यवाद हाम्रो दाइलाई। अब फेरि पनि अलिकति सम्मानै गरौँ होला। अब हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, हुन त यी टोलवासी नै, फेरि पनि उहाँले सम्मान गर्न मैले चाहेँ। उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार जगत राणा दाजुलाई पनि खदा लगाइदिनु हुन हाम्रो चेला गर्छु। र हाम्रो अग्रज दाजु गोकुल दाई, गोकुल पोखरेल दाजु र अनि हाम्रो अग्रज दाई हुनुहुन्छ हरिप्रसाद घिमिरे दाजुलाई पनि खदा लगाएर सम्मान गरिदिनु होला। उहाँ हरिप्रसाद घिमिरे, किनभने हाम्रो उपस्थितिमा अग्रज दाईहरू हुनुहुन्छ, यस्तो उपस्थितिको लागि धेरै धन्यवाद। र अब हाम्रो यो स्वतन्त्र नागरिक समाज धरान 14 को समिति पनि गठन भइसकेको सहस्र जानकारी गराउँदै हाम्रो यहाँ समाजको जनगुनासो, यहाँको भएको टोल गाउँमा भएको समस्याहरू पनि हाम्रो सिनियर दाई बजगाई दाईले राखिसक्नुभयो। र यसको सम्बोधन अब मेयर साहब मिडियाको एउटा कन्फरेन्सले गर्दाखेरि आउनु पाउनु भएन, अहिले पनि मिडियामै इन्टरभ्यू हुनुहुन्छ। तसर्थ उहाँको जो हाम्रो यो टोल यो 14 को समस्यालाई चाहिँ सम्बोधन हाम्रो स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष तथा विगत प्रदेश सभाका प्रत्यक्ष उम्मेदवार हाम्रो समिर तामाङज्यूलाई म यो हाम्रो जनगुनासोलाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समिर तामाङज्यू।
धन्यवाद हाम्रा प्रसाद सरलाई। र आज मात्रै विशेष गरेर भेला हुनुभएका अर्थात् नवनियुक्त हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष सिपी बजगाई सर लगायत सम्पूर्ण पदाधिकारीहरूमा हार्दिक नमस्कार। र 14 नम्बर वडाका विभिन्न तपाईँको चाहिँ नि टोलबाट आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रा अग्रजहरू सम्पूर्णमा एकमुष्ट नमस्कार। र अत्यन्तै खुसी लागेको छ। हामी विशेष गरेर मलाई आजको कमिटीबाट एकदमै खुसी लागेको कुरा हाम्रो सिपी बजगाई दाजु सर हुनुहुन्छ, एकदमै एक्टिभ पनि हुनुहुन्छ र यहाँ भएका समस्याहरूलाई सम्बोधन गर्ने त म होइन, तर यसको चाहिँ नि समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ बुदागत सबै आइसकेको छ र यो बुदागत रूपमा हामी टिपेर लगेर सम्बन्धित ठाउँमा लाने र यो गर्नेछौँ, हामी सबै नै मिलेर गर्नेछौँ। त्यसमा मेरो साथ समर्थन स्वतन्त्र नागरिक समाजको नगर कमिटीको पूर्ण साथ समर्थन रहनेछ तपाईँहरूलाई। र अर्को कुरो के छ भने यहाँ चाहिँ मैले सामान्य रूपमा के देखिरहेको छु भन्दाखेरि यो अहिले पहिलो चरणको विकासको कामहरूलाई मैले निर्कोल गर्दा हेर्दाखेरि चाहिँ तपाईँ हामी एकजुट भयौँ भने यो वर्ष धेरैवटा काम सकिने खालको मैले यहाँनिर यो तपाईँहरूको यहाँनिर मागहरू देखेँ, जुन चिजमा धरानका स्थानीय सरकारले आफ्नो स्रोत साधनलाई र आफ्नो भनौँ न आफ्नो स्रोत साधनलाई सदुपयोग गर्यो भने धेरै कामहरू यहाँ गरिहाल्न सकिने कामहरू पनि मैले यहाँ देखेँ। जस्तो तपाईँको यहाँ अहिले बाटोघाटोको कुरा आयो होइन, सिसी क्यामेरा, वृक्षारोपणका कुराहरू आए, लागु औषधको कार्यक्रमहरूलाई के अरे लागु औषध दुर्व्यसनलाई कसरी नियन्त्रण गर्ने कुराहरू आयो होइन, लगायतका यहाँनिर यो पानीहरू संरक्षण गर्ने कुराहरू एकदमै राम्रो राम्रो कामहरू जुन चाहिँ हाम्रो चाहिँ अनिवार्य गर्नुपर्ने कामहरू नै देखियो। र यसलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्दाखेरि अब यहाँ हाम्रो सिपी हाम्रो चाहिँ आजका चाहिँ नि नवनिर्वाचित हाम्रो स्वतन्त्र नागरिक समाज अध्यक्ष 14 नम्बर उहाँले अघि भन्नुभयो हामी यो 14वटा कमिटी 14 13 11 जना कमिटीले गर्ने, अब अरूले हेरिरहने भनेर चाहिँ सम्भव हुँदैन होइन। तपाईँ हामी सबैजना मिल्यौँ भने चाहिँ एकदमै छिटोभन्दा छिटो यसको समाधान गर्न सकिन्छ र त्यसको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यसको लागि म तयारी छु। र यो चिजहरूको समाधान हुने कुराहरूमा मैले एकदमै देखाएको छु र समाधान हुन्छ यो कुराहरू, किनभने यो चाहिँ हाम्रो नगरको स्रोत साधनबाट सम्बोधन गर्न सक्ने खालको मागहरू छ यहाँ। अब अहिले तत्कालै पिच रोडबाटै पुरै बनाइहाल्ने कुरा यसपालि नसके पनि के के गर्न सक्नुपर्ने कुराहरू त्यो कुराहरू यो वर्ष हामी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ अब हामी कहिले बस्ने मिटिङ एकचोटि तपाईँहरूले त्यो गर्नुहोस् होइन, अनि त्यहाँबाट यसको मागहरू पुरा रूपमा हामीले मेयर साहबलाई बोलाएर राखेर अनि छलफल गरेर अनि हामीले यसलाई अगाडि बढाउन सकिन्छ। यो कुरा चाहिँ यहाँ गर्न सकिन्छ भन्ने प्रमाण चाहिँ मैले कसरी देख्छु भने धेरै ठाउँमा यस्तै गरेर आएको छौँ क्या हामीले। अनि त्यही अन्तर्गत चाहिँ अब जनता हामी नै पहिला कुरो त परिचालित भएर तपाईँ हामी नै सहभागी भएर तपाईँ हाम्रो उपस्थितिले विकास छिटोभन्दा छिटो निर्माण गर्न सकिन्छ। हामीले केन्द्रको, प्रदेशको होइन, अब नगरको बजेट मात्रै हामीलाई चाहियो, पैसा चाहियो अनि पैसा ल्याएर मात्रै हामी विकास गर्छौँ भन्ने कुराको जुन चाहिँ हिजोको समयमा स्थापित भएका कुराहरूलाई अलिकति हामीले फरक तरिकाले प्रस्तुति दिनुपर्छ। त्यो प्रस्तुति दिनका लागि पनि हामीले यो कमिटीहरू गठन गरिरहेका छौँ। यो कुरा तपाईँहरूलाई मैले अलिकति जानकारी गराएँ, किनभने अलिक फरक छौँ हामी। हामी चाहिँ के छ भन्दाखेरि काम पनि गर्नुपर्छ, आफै आफै उपस्थिति भएर आफ्नो समस्याको आफै समाधानलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित चाहिँ हामी यो ठाउँ ठाउँमा हामीले यो काम गरिरहेका छौँ र यो कामको प्रभावकारिता चाहिँ एकदमै राम्रो पनि भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना यतिका सबैजना हामी एकजुट भयौँ, यो समय मौका यो अवसर भयो, एकदमै खुसी लागेको छ र तपाईँ हामीले नै अगाडि बढ्नुपर्छ यसको लागि भन्दै म धेरै कुरा त अब के भनौँ, यति नै भन्दै मेरो छोटो भनाइ यहीँ म अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो समेश्वर नगर कमिटीका हाम्रो स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष तथा विगत स्वतन्त्र उम्मेदवार प्रदेश सभाका, र उहाँले आफ्नो कुरा राखिसक्नुभयो। र अब यो हामीले समिति गठन गरेपछि जो पनि हामीले यो हाम्रो जो जनगुनासो र समस्या हामी भोलिदेखि नै हामी नगरमा गएर हामी यसको उमा लाग्छौँ, यसको समस्या समाधानमा लाग्ने नै छ भन्ने सबै उपस्थित दाजुभाइ दिदीबहिनीलाई अवगत गराउँदै अहिले स्वतन्त्र नागरिक समाजले चाहिँ प्राय अभियान चलाएर छ धरानमा, तपाईँलाई थाहा नै छ।
मङ्गलबार जनमतबार, बिहिबार सफाबार, शुक्रबार सुधारबार र शनिबार श्रमबार भनेर उद्घोष गरेर स्वतन्त्र नागरिक समाजले धरानमा धेरै सामाजिक अभियान गरिरहेको छ। र म पनि एउटा धरानको सामाजिक अभियन्ताको नाताले तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ र तपाईँहरूसँग म पनि सधैँ सहकार्य गर्ने नै छु। र आजको जो हाम्रो जनगुनासो र समस्यालाई हाम्रो अध्यक्षज्यू र तपाईँ हामी सम्पूर्ण जो सदस्य जो पनि सचिवमा चुन्नु भएको छ उहाँको नेतृत्वमा यो समस्यालाई हामी छिटोभन्दा छिटो समाधान गर्ने कोसिस गर्ने बाचासँगै आजको यो हाम्रो कार्यक्रम समापन
एउटा चिज छुटेछ कि अघि मैले बसी बसी भने र सुकेका रुखहरूको समस्या छ क्या। 2 वर्ष अगाडि चाहिँ एउटा रुखको हाँगा ढलेर काखे नानी, काखमा बोकेको नानीलाई ठ्याक्कै लागेर ठहरै भएको स्थिति छ होइन। र अस्ति भर्खरै पनि एउटा यहाँको बुढो रुख ढलेर एउटा घरै भत्काएको अवस्था छ। हामीले टोलमा अस्ति छलफल चलाएर लगभग लगभग त्यो एउटा स्थितिसम्म पुर्यायौँ। त्यस कारणले गर्दा यहाँ 12-15वटा रुखहरू चाहिँ जो काटिहाल्नुपर्ने अवस्थामा छन्, त्यो धरापूर्ण अवस्थामा छ। यसलाई पनि रुख कटाउनको निम्ति अब पहल गर्नुपर्ने अवस्था छ।
अन्तमा फेरि हाम्रो अन्तिम पोइन्ट आएको छ। यहाँ जति पनि हाम्रो धरान 14मा बुढो ढल्नु लागेको रुखहरू लडेर घर क्षति, मान्छेको पनि ज्यान पनि गएको सबैलाई सर्वविदितै छ। यसको पनि हामी पोइन्ट लिएर नगरमा जानेछौँ भन्दै आजको यो हाम्रो कार्यक्रम समापन भएको अवगत गराउन चाहन्छु। धन्यवाद। जय देश, जय धरान।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 14मा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर यहाँको समस्या के छ भन्ने विषयमा चाहिँ स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरू, नगर कमिटीका पदाधिकारीहरू आइपुग्नु भएको छ र नवनियुक्त नयाँ चाहिँ समिति पनि यति बेला यहाँ स्वतन्त्र नागरिक समाजको चाहिँ गठन भएको भन्ने कुरा पनि यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।